रास्वपाका नेताहरू मठदेखि मन्दिर धाउँदै, नीतिमा धर्मनिरपेक्षता तर मन्दिरमा हिन्दू राष्ट्र जय।
जय भूदेवीको जय।
दुई चरित्र हो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेताहरू आफूलाई नयाँ सोच, नयाँ शैली र वैकल्पिक राजनीति बोकेको शक्ति भन्दै आएका छन्। तर चुनाव नजिकिँदै जाँदा पार्टी नेतृत्वको व्यवहारले पनि पुरानै शैलीको राजनीतिक संस्कार झल्काएको आरोप लाग्न थालेको छ। एकातिर पार्टीको आधिकारिक नीति धर्मनिरपेक्षताको पक्षमा छ, अर्कोतिर नेताहरू चुनावी अभियानमा मठ मन्दिर धाउँदै हिन्दू राष्ट्रका नारामा मौन सहमति जनाएको दृश्यले रास्वपाको चरित्रबारे प्रश्न उठ्न थालेको छ। सबैभन्दा पछिल्लो दृश्य हो चितवनको। सभापति रवि लामिछाने चुनावी अभियानका क्रममा चितवन पुगेपछि सबैभन्दा पहिला हरिकीर्तन मन्दिरमा पूजा गर्न पुगे। उनीसँगै उम्मेद्वार सोभिता गौतम र हरि ढकाल पनि पुगे। धार्मिक वातावरणमा पूजा चलिरहेको बेला मन्दिरका पुजारीले लामिछाने समक्ष हिन्दू राष्ट्र र राजा सहितको प्रजातन्त्रको माग राखे। पुजारीको आग्रह सुन्दै लामिछानेले मुस्कुराउँदै टाउको हल्लाए, तर कुनै प्रतिवाद गरेनन्। यो दृश्य सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। रास्वपाको नीति र व्यवहार बीचको दूरीबारे बहस भइरहेको छ। रवि मात्र होइनन्, रास्वपाद्वारा प्रधानमन्त्रीका रूपमा अघि सारिएका बालेन शाह पनि चुनावी अभियानका क्रममा पटक पटक धार्मिक स्थलमा देखिएका छन्। उनले आफ्नो अभियानको सुरुवात जनकपुरबाट गर्दै जानकी मन्दिरमा पूजा गरे। त्यसपछि ताप्लेजुङको प्रसिद्ध पाथीभरा मन्दिरमा पुगे, आराधना गरेको तस्बिर पनि सार्वजनिक गरे। उपसभापति डाक्टर स्वर्णिम वाग्ले पनि यस्ता विषयमा अपवाद छैनन्। आफू क्रिस्चियन भएको अफवाह फैलिएको भन्दै त्यसको प्रतिवाद गर्न उनले देवघाट धामबाट चुनावी अभियान सुरु गरे। मन्दिर मठमा पुगेर घन्टी बजाउने, निधारमा टीका लगाउने र धार्मिक व्यक्तिसँग भेटघाट गर्ने दृश्य उनको सामाजिक सञ्जालमा अहिले नियमित जस्तो देखिन्छ। राजनीतिमा मन्दिर धाउनु नयाँ कुरा होइन। एमाले अध्यक्ष केपी शर्मा ओली समेत कङ्ग्रेसका शीर्ष नेतासम्म चुनावी मौसममा धार्मिक स्थल पुग्ने, भजन कीर्तन गर्ने गरेका छन्। रास्वपाको आधिकारिक नीति धर्मनिरपेक्षताको पक्षमा छ, तर चुनावी मैदानमा पुगेपछि नेताहरू हिन्दू राष्ट्रको मागप्रति मौन बस्ने वा अप्रत्यक्ष सहमति जनाउने गरेको दृश्यले दोहोरो सन्देश गएको टिप्पणी भइरहेको छ। मतदाताको धार्मिक भावनालाई सम्मान गर्नु एउटा कुरा हो, तर पार्टीको नीति विपरीत नारामा प्रतिक्रिया नदिनु वा मौन सहमति जनाउनु अर्को कुरा हो। रास्वपाभित्र कट्टर धर्मनिरपेक्षतावादीदेखि हिन्दू राष्ट्र समर्थकसम्मका ध्रुवीकरण भएका धारणा छन्। यही कारण नेतृत्वलाई सन्तुलन मिलाउनु पर्ने बाध्यता देखिन्छ। तर यही सन्तुलनको प्रयासले पार्टीको स्पष्ट पहिचान धमिलिँदै गएको आरोप छ। नयाँ राजनीति भन्दै उदाएको रास्वपा अहिले पुरानै शैलीको धार्मिक कार्ड खेल्न थालेको हो कि भन्ने प्रश्न उठेको छ। नीतिमा धर्मनिरपेक्षता र व्यवहारमा धार्मिक नारासँगको मौन सहमति यो रणनीति हो कि दुई चरित्रको संकेत, त्यसको जवाब भने मतदाताले दिनेछन्।
जय। बडा रंगनाथ भगवानको जय। श्रीदेवीको जय। भूदेवीको जय। नीला देवीको जय। गोदा देवीको जय। सुदर्शन भगवानको जय। मुक्तिनाथ भगवानको जय। बद्रीनाथ भगवानको जय। पशुपतिनाथ भगवानको जय। गणेश भगवानको जय। शिव भगवानको जय। भगवानका सम्पूर्ण अवतारको जय। भगवानका सम्पूर्ण परिवारहरूको जय। सम्पूर्ण गुरुजी महाराजहरूको जय। सम्पूर्ण तीर्थधामहरूको जय। गौ माताको जय। प्राणी मात्राको जय। नेपाल हिन्दू राष्ट्रको जय। नेपाल हिन्दू राष्ट्रको जय। हिन्दू राष्ट्रको जय। आफ्ना पितृदेवको जय। कुलदेवहरूको जय। जतपन वैदिक धर्मको जय। वैदिक धर्मको जय।